नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। गत भदौमा नेकपा एमालेसँग विद्रोह गरेर एउटा पार्टीको जन्म भयो र त्यो पार्टीले अहिले एक महिना पछाडि अर्थात् नेकपा एकीकृत समाजवादीको नाममा जन्म भएको पार्टीले एक महिना पुरा गर्दै गर्दाखेरि यसको एउटा आकृति देखा परिसकेको छ, अर्थात् यसको अनुहार देखा परिसकेको छ। र यो पार्टीको नेतृत्वहरू फ्रन्ट लाइनमा देखिरहँदाखेरि अलिकति मानिसहरूले भिन्न रूपमा यसको अपेक्षा गरेका थिए। यस मानेमा कि यो पार्टीमा चाहिँ युवा वर्गले अलि बढी ठाउँ पाउला अनि युवाहरूले चाहिँ यसलाई परिचालन गर्ला भन्ने किसिमको जुन अपेक्षा विपरीत यो पनि अन्य पार्टीहरू जस्तै पुरानै नेताहरू पदाधिकारीमा देखिए, नयाँ नेताहरूले अथवा नयाँ युवा पुस्ताहरूले ठाउँ पाएनन् भन्ने किसिमको अलिकति आलोचनाका स्वरहरू पनि सँगसँगै सुनिएका छन्। आखिर पार्टीहरू बन्न केका लागि र पार्टीहरू बने पछाडि जुन फर्मेसन गरिन्छ त्यहाँ नेताहरूको भिड देख्दाखेरि नेताहरूको व्यवस्थापन र पुरानै नेताहरूलाई कुर्सी मोह पो हो कि भन्ने किसिमले युवाहरूले आवाज पनि उठाएका छन्। तसर्थ आज हामी नेकपा एकीकृत समाजवादीको जन्म किन भयो, यसको औचित्य के हो र यो एमाले भन्दा किन फरक छ, आज हामी यो विषय सँगसँगै अब जुन सत्ता गठबन्धनमा छ यो दल सत्ता गठबन्धनमा भइरहँदाखेरि सरकारमा यो पार्टीबाट जाने मन्त्रीहरूको नामावली पठाउन किन ढिलाइ भइराखेको छ र अहिले जबरजस्त रूपमा उठेको एउटा एमसिसीको मुद्दा छ, त्यो मुद्दालाई यो पार्टीले चाहिँ कसरी हेर्छ, आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका एकजना केन्द्रीय सदस्य जो सङ्घीय संसदका सांसद पनि हुनुहुन्छ, भवानी प्रसाद खपुङ। मानवज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
पार्टी बनियो होइन?
पार्टी बन्यो। हजुर।
अब पार्टीको लगभग एक किसिमको अनुहार पनि देखा पर्यो। अब त्यसमा उपाध्यक्ष कतिजना? छजना।
उपाध्यक्ष चाहिँ
छजना हुनुहुन्छ होला होइन?
7-6 जना अहिले।
अब यो जसरी यहाँहरूको फर्मेसन भएको छ, नेताहरूलाई पदको भागबन्डा लगाइएको छ, त्यसलाई लिएर अलिकति नयाँ पार्टीले नयाँ दृष्टिकोण अगाडि सार्ला, यसले एउटा छुट्टै मेसेज दिएला र जो युवाहरू चाहिँ आम पार्टी मूलधारका पार्टीसँग वितृष्णा भइराखेका थिए ती युवाहरूलाई आकर्षित गर्ला भन्ने किसिमको एउटा अनुमान अपेक्षा पनि गरेका थिए धेरैले।
हजुर
तर त्यो अपेक्षा विपरीत यहाँहरू पनि अरू पार्टी जस्तै त्यही हिसाबले नेताहरूको व्यवस्थापनमै बढी समय खर्चिनु भयो, त्यही शैलीमा अगाडि बढ्नुभयो भन्ने छ। यहाँलाई चाहिँ के लाग्छ, तपाईँ यो पार्टी यहाँसम्म ल्याइ पुर्याउनको लागि तपाईँले पार्टीभित्रै पनि सङ्घर्ष गर्नुभयो त्यति बेलादेखि नै होइन, अहिलेसम्म तपाईँले नेकपा एकीकृत समाजवादीको नेतृत्वलाई साथ दिँदै यहाँसम्म आउँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँ खुसी हुनुहुन्छ?
हजुर हजुर, म खुसी नै छु। अब हामी खास भन्नुपर्दाखेरि नेकपा एमालेबाट विद्रोह गरेर यो नयाँ पार्टीको चाहिँ सिर्जना गरेका हौँ। र अब विद्रोह गर्नुपर्ने कारणहरू देखा परे। खास गरी हामी कम्युनिस्ट आन्दोलनमा लागेका मान्छे र मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानेर परिवर्तनको पक्षमा यो सिद्धान्तले मात्रै आत्मसात गर्छ, यो सिद्धान्तले मात्रै मुलुकलाई परिवर्तन दिन्छ र खासमा जनताको चाहिँ एउटा प्रतिनिधित्वको रूपमा यसले मात्रै काम गर्छ भन्ने चाहिँ सुझबुझका साथ हामी कम्युनिस्ट आन्दोलनमा लागेका हौँ। र अब के भइदियो त भन्दाखेरि नेकपा एमाले जुन चाहिँ 35 सालमा नेकपा माले गठन भयो, त्यो नेकपा माले गठन भइसकेपछि 46 सालको जनआन्दोलनपछि खास गरी 47 सालतिर जस्तो लाग्छ मलाई, 47 सालको अन्तिम अन्तिमतिर होला, नेकपा मार्क्सवादी र नेकपा माले बिचमा एकीकरण बन्यो र एमाले बन्यो र त्यो एमालेमा लामो समयसम्म हामी बसेर काम गर्दै आयौँ।
र एमाले हुनुभयो
र अहिले पछिल्लो अवधिमा के स्थिति देखा पर्यो भन्दाखेरि हाम्रो त्यो नेकपा एमाले पार्टीको 9औं महाधिवेशनबाट त्यसको नेतृत्व चाहिँ मा थोरै झिनो मतले केपी ओली निर्वाचित हुनुभयो। त्यति बेला त्यहाँ महाधिवेशनमा पनि निर्वाचन भएको थियो। अनि उहाँ निर्वाचित हुनु भइसकेपछि पार्टीलाई जुन एउटा चाहिँ सङ्गठनात्मक सिद्धान्त छ, अगाडिदेखि हामीले मान्दै आएको सङ्गठन सञ्चालन गर्ने विश्वव्यापी कम्युनिस्टहरूको पद्धति छ, त्यो पद्धतिलाई उहाँले भुल्नुभयो। अनि उहाँले भुल्नु भएपछि एकलौटी रूपमा आफ्नो चाहिँ एउटा निर्देशनमा नै पार्टी चलाउने कोसिस गर्नुभयो र पार्टीलाई एउटा जुन सङ्गठनात्मक सिद्धान्त अनुसार सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेदारीको आधारमा चलाउनु पर्थ्यो, त्यसो नगरिकन पार्टी म नै हुँ, सबै कुरा मै हो, मैले भनेको सबै चाहिँ पार्टीले भनेको हुन्छ र यो कुरा सबैले मान्नुपर्छ, यसमा अरू कसैले चाहिँ के अरे राखेको कुरा मलाई चित्त बुझेन भने त्यसको कुनै गुन्जाइस छैन भन्ने किसिमले पार्टी सञ्चालन भइसकेपछि हामीले त्यहाँ लामो समयसम्म पार्टीभित्रै यो तरिका बेठिक छ, यो तरिका गलत छ, यो कम्युनिस्ट पार्टीको पद्धति अन्तर्गत पर्दैन भनेर नै पार्टीभित्रै चाहिँ धेरै सङ्घर्ष गऱ्यौँ। तर कुनै पनि हिसाबले हाम्रो पार्टीका नेता केपी ओली सच्चिनु भएन, उहाँले आफूलाई त्यो विचार सच्याउन चाहनु भएन। त्यसो भइसकेपछि विद्रोह गर्नुपर्ने आवश्यकता रह्यो र हामी विद्रोह गरेर यहाँसम्म आइपुगेका छौँ।
र तपाईँहरू यहाँसम्म आइपुग्नुभयो। ठिक छ, ठिक छ। अब
अघि यहाँले जहाँसम्म भन्नुभयो, यहाँको प्रश्नको उत्तर मैले अलिकति दिन बाँकी छ। जस्तो युवाहरूको कुरा जहाँसम्म गर्नुभयो होइन, हाम्रो पार्टीभित्र प्रशस्तै युवाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्न भन्ने होइन। र अहिले नेतृत्व चाहिँ अब अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष अहिले चाहिँ के अरे माधव नेपाल हुनुहुन्छ।
ठाउँमा हुनुभयो, ठाउँमा
अब उहाँ पहिला वरिष्ठ नेता पनि हो होइन, विद्रोह गर्नुपर्ने आवश्यकता बन्यो र अहिले उहाँले नै नेतृत्व गर्नुपर्छ भन्ने आवश्यकता हामीले पनि देख्यौँ। उहाँले पटक पटक दोहोऱ्याएर भन्नुभयो, तपाईँहरू कोही तयार हुनुहुन्छ भने तयार हुनुहोस्, नेतृत्व गर्न तयार हुनुहोस्, तर कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि, कम्युनिस्ट आन्दोलनलाई जोगाउनको लागि अब नयाँ ढङ्गले चाहिँ पार्टीको चाहिँ कम्युनिस्ट पार्टीको पुनर्गठन गरेर जानुपर्ने आवश्यकता देखा पर्यो भनेर चाहिँ उहाँले पटक पटक भन्नुभएको छ। झलनाथ खनालले भन्नुभएको छ, उहाँ बिरामी पनि हुनुभयो होइन, उहाँलाई वरिष्ठ नेता राखिएको छ।
उहाँलाई वरिष्ठ नेता बनाइयो होइन
तथापि पनि अहिले नै अब पार्टीको नेतृत्व नै गरेर जाने गरी चाहिँ त्योभन्दा तलतिरको पुस्ताले अहिले तत्काल तयार नभइकन माधव नेपाललाई नै तपाईँ नै चाहिँ अध्यक्षता गर्नुपर्छ, तपाईँले कै नेतृत्वमा गर्नुपर्छ भनेको आधारले गर्दाखेरि चाहिँ त्यो देखिया हो।
भन्ने किसिमको यहाँहरूको आवाजलाई उहाँहरूले सम्मान स्वरूप।
तर प्रशस्तै रूपमा चाहिँ युवा पङ्क्तिहरू चाहिँ देखिनु भएको छ। अब अहिले चाहिँ के अरे जस्तो चाहिँ हाम्रो जगन्नाथ खतिवडा, उहाँ त भरभराउँदो युवा हो होइन, रामकुमारी झाँक्री लगायतका चाहिँ अब नेताहरू हाम्रो पार्टीमा सक्रिय रूपमा हुनुहुन्छ।
ठिक छ, एक दुईजना रामकुमारी झाँक्रीजी पनि सचिव। तर जस्तो यहाँहरूसँग निकट विद्यार्थी सङ्गठनहरूले पनि अलिकति सुझावको लागि उनीहरूले होमवर्क गरेको मैले पाएको थिएँ।
हजुर
महासचिवमा चाहिँ अब महासचिव भनेको एउटा सङ्गठक पनि हो, देश दौडामा दौडिनु पर्ने अवस्था आउँछ।
हजुर
अब नयाँ पार्टी भइसकेको हुनाले ग्राउन्डमा सङ्गठन निर्माण गर्नुपर्ने हुन्छ, ऊ त हरेक दिन चाहिँ जिल्ला जिल्लामा धाउनुपर्ने धपेडी हुनसक्छ।
हजुर
महासचिवमा चाहिँ अलिकति दौडधुप गर्न सक्ने व्यक्ति ल्याइदिएको थियो भने अझ राम्रो हुन्थ्यो भन्ने किसिमको उहाँहरूको आवाज छ। जसरी हुन त अब अहिले जो महासचिव हुनुहुन्छ भूषालजी, उहाँको योगदानको त अब व्याख्या कमै होला होइन, उहाँले गर्नुभएको छ।
हजुर हजुर हजुर।
तर उमेर र ऊर्जाको हिसाबले गर्दाखेरि उहाँबाट यो नयाँ पार्टीका जुन चुनौतीहरू छन् त्यो सामना गर्न सम्भव हुन्छ त?
अब हेर्नुहोस्, अब महासचिवमा बेदुराम भूषाल चुनिनु भएको छ होइन। उहाँको बारेमा यहाँलाई नै अघि अब उहाँ अब एउटा विद्वान मान्छे पनि हो, लामो समय यो पार्टीमा काम गर्नुभएको छ, त्याग छ, यो सबै कुरा छ।
होइन, उहाँको त्याग, उहाँको योगदानको त ठिक छ।
त्यस पछाडि उपमहासचिवमा युवाहरू नै हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गर्नु नै हुन्छ। अब अहिले चाहिँ उहाँलाई महासचिव बनाएर अहिले तत्कालको लागि जाने नै निर्णय भएको छ। अब यस पछाडि अब क्रमशः पार्टीको चाहिँ
अधिवेशन होला।
महाधिवेशन हुन्छ, राष्ट्रिय भेला हुन्छ, क्रमशः चाहिँ यसले अब नेतृत्व हस्तान्तरण गर्दै जाने नै हो। माधव नेपालले चाहिँ मिटिङमै पनि भन्नुभएको छ, अब तपाईँहरू तयार हुनुहोस् है, नेतृत्व गर्न तयार हुनुहोस् भनेर भन्नुभएको छ। अब अहिले उहाँहरूले बाटो देखाएर अलिकति अगुवाई गर्नुभएको हो। अब अन्ततोगत्वा त अब नेतृत्वमा पुग्ने त युवाहरू नै हो, त्यसमा त दुई मतै छैन।
होइन, यहाँहरूले भन्न चाहिँ त्यही भन्नुभएको छ, यहाँहरूको कार्य दिशा पनि त्यही देखिन्छ, लेखेको पनि त्यही छ।
हजुर
तर मैले अघि पनि भने नि, अनुहार हेर्दाखेरि जसरी प्रदेश इन्चार्ज हेर्ने हो भने पनि सबै पाका नै हुनुहुन्छ होइन।
हजुर,
अब त्यस पछाडि उपाध्यक्षहरू हेर्ने हो भने पनि पाका नै हुनुहुन्छ।
होइन, अहिले अब कस्तो भने प्रदेश इन्चार्जहरू, प्रदेशको सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारीको बाँडफाँड सिद्धिया छैन। हामी छलफल अभ्यासमै छौँ होइन। र अब स्थायी कमिटी हामीले बनाएको छ, अब त्यो स्थायी कमिटीले चाहिँ अभ्यास गर्छ। तथापि पनि अब एउटा कुरा त अब यस्तो पनि हो, हेर्नुहोस् के पनि हो भन्दाखेरि पार्टीको नेतृत्व हस्तान्तरण गर्ने प्रक्रिया पनि क्रमशः चाहिँ अगाडि बढ्दै जाने हो। जस्तो चाहिँ हामी भन्न चाहिँ युवा भन्छौँ, समावेशी पनि भन्छौँ, महिलाहरूको कुराहरू पनि गर्छौँ। अब वास्तवमा अब स्थिति के छ भन्दाखेरि अहिले राज्यले नै 33% महिला अनिवार्य भनेको छ हरेक ठाउँमा। तर अब हामीले नेकपा एमालेमा लामो बसेर अभ्यास गऱ्यौँ है। अब के देखिन्छ भन्दाखेरि तल तल 33% महिला, सिङ्गो जनसङ्ख्याको 51% महिलाहरूको छ होइन। अब त्यो हिसाबले त 51% पनि दाबी गर्ने कुरामा त्यो न्यायसङ्गतै देखिन्छ।
हुनु पर्थ्यो।
तर अब यो राजनीतिमा अब कस्तो हुँदो रहेछ भने राजनीतिमा आउनु पर्यो नि त। हाम्रो हेर्नुहोस् अब तल सङ्गठित सदस्य हेर्ने हो भने आधार त त्यहाँ हो हेर्नुहोस्। तल अब सदस्यता दिनै गाह्रो छ, अब महिलाहरू बाहिरै ननिस्किने, रुचि पनि छैन, सक्रियता पनि कम छ।
रुचि र सक्रियता कम देखियो।
जबरजस्त चाहिँ अब महिलाहरूको कोटा छ, तपाईँहरू उभिदिनु पर्यो भनेर हामीले चाहिँ क्रमशः तल तल चाहिँ कोसिस गरिराखेका छौँ। अब युवाहरूको पनि अहिलेको अब पछिल्लो युवाहरूको पङ्क्ति हामी एकदम चिन्तित छौँ। हेर्नुहोस् के कुरामा चिन्तित छौँ भन्दा जुन हामी 35-36 सालको विद्यार्थी आन्दोलनबाट जन्मिएका हौँ, खास गरी भन्नु पर्दाखेरि त्यो बेलाको चाहिँ उत्पादन भएको चाहिँ पङ्क्तिले अहिलेसम्म यो कम्युनिस्ट आन्दोलन थेगेको छ मेरो बुझाइमा है।
नेताहरू अगाडि देखिनु भएको छ हो। हो।
तर त्यति बेलाको एउटा वातावरण थियो, अहिले अब त्यस्तो खालको छैन हेर्नुहोस्।
अब 46 सालको आन्दोलन देखेको पुस्तालाई अगाडि ल्याउनु पर्यो
हजुर हो, 46 सालको चाहिँ आन्दोलनको पुस्तालाई अगाडि ल्याउनु पर्यो होइन। उहाँहरू क्रमशः आइराख्ने भएको छ। अझै अब थप युवाहरू चाहिँ अगाडि बढाउँदै लानेमा राजनीतिप्रति इन्ट्रेस्टै देखिँदैन अहिलेका नयाँ युवाहरूको त झन् नि। तल तल अब त माथि ल्याउन त तल तल आधा जग त बन्नु पर्यो नि त तल चाहिँ।
भनेपछि अब गम्भीर चाहिँ हामीले समीक्षा के गर्नु पर्यो भन्दाखेरि युवाहरूलाई राजनीतिप्रति वितृष्णा रहेछ। किन त भन्दाखेरि दलीय आचरण, दलीय व्यवहार, किनभने यो जुन अहिलेको युवा छ त्यो युवा पुस्ताले समस्यै समस्या मात्रै देखेको छ नि त। किनकि उसले यो चाहिँ गणतन्त्र फाल्दाखेरिको आन्दोलनमा सहभागी भएको युवा, गणतन्त्र ल्याउनु राजतन्त्र फाल्दाखेरिको युवा अहिले आएको छ, ऊ बेरोजगारीमा छ, विदेश जानु परेको अवस्थामा छ। तसर्थ यो परिवर्तनमा चाहिँ समाहित भयो युवा, तर परिवर्तन पछाडिको प्रतिफल चाहिँ उसले पाउन नसक्दाखेरि पनि राजनीतिक दलप्रति उसको चाहिँ एउटा मोहभङ्ग भएको जस्तो देखिन्छ।
हजुर, एउटा यहाँले एकदम ठिक कुरा गर्नुभयो। हेर्नुहोस्, अब आन्दोलनमा युवाहरू होमिएका छन् है। आन्दोलन चाहिँ कुनै पनि चाहिँ परिवर्तनको लागि अगुवाई रूपमा युवाहरू नै तल चाहिँ सडकमा निस्केनन् भने त त्यो आन्दोलन सफल पनि हुँदैन। बुढाहरू कुदेर आन्दोलन सफल हुने स्थिति पनि हुन्न, हेर्नु संसारभरिकै त्यही हो। अब त्यति भइसकेपछि जस्तो राजनीतिप्रति वितृष्णा वास्तवमा भन्ने हो भने यहाँले एकदम सही कुरा उठाउनुभयो। हेर्नुहोस्, आम पङ्क्तिमा राजनीतिप्रति वितृष्णै देखिन्छ।
अब त्यो वितृष्णालाई आकर्षित गर्ने भूमिका तपाईँहरूमा हुनु पर्यो क्या अब।
के मानेमा देखिन्छ यसको? अब के मानेमा अब यो देखिन्छ भन्दाखेरि एउटा कुरा त के हो भन्दाखेरि पहिला त अब हाम्रो देश सचेत पनि छैन पहिलाको तुलनामा त धेरै। अहिले चाहिँ अब पञ्चायतकालको कुरा गर्ने हो भने त केही नै जानकारी हुँदैन थियो हेर्नुहोस् है। तर अहिले त त्यो चाहिँ त्यसको हिसाबले हो भने त गुणात्मक रूपमा परिवर्तन भएको छ होइन।
अनि इन्फर्मेसनको हिसाबले उनीहरू एकदमै ठिक छ।
तथापि पनि अब युवाहरूले जुन किसिमको अथवा आम मान्छेहरूले जुन किसिमको अपेक्षा राजनीतिबाट राखेका थिए त्यो चाहिँ त्यो अपेक्षा राखे अनुसारको पुरा हुन सकेको छैन। यसमा मेरो पनि चित्त बुझाइ छैन हेर्नुहोस् है, मेरो आफ्नो कुरा हो, चित्त बुझाइ छैन। जुन ढङ्गले मुलुकलाई चाहिँ अगाडि लानु पर्थ्यो राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले, त्यो ढङ्गले चाहिँ अपेक्षा अनुसार जान सकेको छैन। यसको मतलब फेरि उपलब्धिहरू भएको छैनन् भन्ने होइन हेर्नुहोस्, धेरै उपलब्धि भएको छन्। यहाँ चाहिँ अब निकै छोटो अवधिमा गणतन्त्र स्थापना भएको छ, चाहिँ के अरे शताब्दीौँदेखिको राजतन्त्र समाप्त भएको छ, हेर्नुहोस्, सङ्घीयता चाहिँ आएको छ।
व्यवस्था परिवर्तन त भए, तर अब अवस्थाको कुरा आइराखेको छ।
तर के मात्रै हुन सकेन भन्दा राज्य सञ्चालन गर्दाखेरि जुन चाहिँ अब नेताहरूमा नेतृत्व तहमा एउटा चाहिँ परिवर्तनकामी ढङ्गले चाहिँ अगाडि बढाउनु पर्थ्यो, अब त्यो चाहिँ देखिएको छैन। तथापि अब देखिएको छैन भनेर यसबाट निराश पनि हुनु हुँदैन। हेर्नुहोस्, किन हुँदैन भने त्यो परिवर्तन गर्ने राजनीतिक क्षेत्रबाटै हो, अन्तबाट सम्भावना छैन।
हो हो, त्यो मैले पनि आशाको किरण तपाईँहरूले कसरी बाल्नुहुन्छ?
हजुर हजुर।
यो जुन निराशा छ, यो निराशालाई तपाईँहरूले आशाको दियो कसरी बाल्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, अहिले हामी नयाँ पार्टीको निर्माणको क्रममा छौँ, नयाँ पार्टी बनाउने क्रममा छौँ। भर्खर अब केन्द्रीय कमिटी बनिएको छ, जिल्ला जिल्लामा जिल्ला कमिटीहरू चाहिँ बनिरहेका छन्, क्रमशः चाहिँ बन्दै गएका छन्। हामीले चाहिँ हिजोदेखि नै एउटा पार्टीभित्र जुन अवस्था देखा पर्यो त्यस पछाडि चाहिँ समानान्तर कमिटीहरू बनाउँदै लग्यौँ। त्यसभित्र पनि कयौँ साथीभाइहरू चाहिँ फेरि पछिसम्म उभिन सक्नु भएन, त्यसका चाहिँ ठाउँ पदपूर्ति गरेर कमिटी निर्माण गर्ने क्रममै छौँ हामी। र अब हामी यो पार्टीलाई सच्चा कम्युनिस्ट पार्टी बनाउन चाहन्छौँ। कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार, कम्युनिस्ट पार्टीको नीति र पद्धति अनुसार यो सञ्चालन गर्न चाहन्छौँ र त्यो अनुसार सञ्चालन गर्दा नै यहाँले भनेका अघि सबै कुराहरू चाहिँ टुङ्गामा आइहाल्छन्। खालि अब त्यो नभएका कारणले।
तर हो, मैले रोकेँ।
हजुर
तपाईँहरूले यसो भनिरहँदाखेरि जुन किसिमको अनुहार यहाँहरूले अगाडि सार्नु भएको छ नि, त्यो अनुहारबाट यो तमाम कुराहरू कसरी सम्भव होला भन्ने मान्छेहरूलाई त प्रश्न त उठिराखेको छ।
हजुर
हिजोकै तिनै नेताहरू फ्रन्टमा देखिएका छन् जो हिजो एमालेमा सक्रिय हुनुहुन्थ्यो, तिनै यो नेताहरूलाई अगाडि सारेर त्यही कुराहरू
हजुर। अब यस्तो हेर्नुहोस्, अब कस्तो भने व्यक्तिको कुरा गर्नु पर्दाखेरि नेतृत्वमा जसले नेतृत्व गरेको छ उसले कसरी अगाडि बढाउँछ त्यो विचारसँग सम्बन्धित कुरा हो। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, विचारसँग सम्बन्धित कुरा हो। र अहिले माधव नेपालले नेतृत्व गर्नुभएको छ यो पार्टी, उहाँको विचार मलाई भन्नु सोध्नुहुन्छ भने नेपालका जति पनि अहिलेका चर्चित अगुवा नेताहरू हुनुहुन्छ सबभन्दा फियर मैले उहाँलाई देखाएको छु। मैले कुनै मेरो पार्टीको भनेर भने होइन, हेर्नुहोस् है, मैले चाहिँ उहाँलाई पटक पटक चाहिँ भन्ने पनि गरेको छु है। अब हिजोदेखिको स्थिति हेर्दाखेरि सबभन्दा चाहिँ अगुवा जुन हाम्रो पार्टीको अगुवाई गर्नुभएको छ उहाँ एकदम सबभन्दा पहिला राजनीतिक क्षेत्रमा चाहिँ फियर हुन आवश्यकता छ र सबभन्दा फियर मैले उहाँलाई देखाएको छु।
हो होइन, त्यो गुण हो।
अब मलाई के आशा छ भन्दाखेरि उहाँले यो पार्टीलाई उहाँले अब कतिन्जेलसम्म चाहिँ थेग्न सक्नुहुन्छ, एउटा शिक्षा दिएर चाहिँ यो पार्टीलाई नयाँ ढङ्गले गोरेटो चाहिँ देखाइदिनुहुन्छ र अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। र हाम्रो पार्टीले निश्चय नै अब मान्छे हो, व्यक्ति हो, कमजोरी हुँदैन, गल्ती हुँदैन भन्ने कुरा त हुन्न, तर सिस्टमको कुरा मुख्य कुरा हो। कसैले गल्ती गर्यो भने उसलाई तपाईँले यो गल्ती गर्नुभयो, तपाईँ यो सुध्रिनुहोस् भन्न पाउनुपर्छ। तर हामीले नेकपा एमालेभित्र यो पाएनौँ, समस्या त्यहाँनिर भयो। जहाँनिर गल्ती भएको छ त्यो गल्ती भएकोलाई सुधार्न त कसैले भनिदिनु पर्यो नि। मान्छे के चाहँदो रहेछ भने आफूले गल्ती नै गरे पनि अरू कयौँ गल्ती गरेर सही नै गरेको छु भन्न खोज्दो रहेछ।
भनेपछि माधवजी चाहिँ आत्मालोचना गर्न पनि पछि पर्नुहुन्न, तयार हुनुहुन्छ।
हेर्नुहोस्, अनि उहाँ तयार हुनुहुन्छ, मेरो बुझाइ त्यही छ अहिलेसम्म।
ठिक छ। ल त्यसो हो भने अब मैले फेरि यो दोहोऱ्याएँ होला, भर्सक म नदोहोऱ्याउन चाहन्छु।
हजुर हजुर
यहाँहरू र एमाले साङ्गठनिक हिसाबले, वैचारिक हिसाबले अब कसरी फरक देखिने त? किनकि लगभग लगभग मैले फेरि पनि भने उही नेताहरू हुनुहुन्छ।
हजुर।
तसर्थ तपाईँहरूको कार्यशैलीमा अब यो साङ्गठनिक हिसाब र वैचारिक हिसाबले कसरी तपाईँहरूलाई छुट्याउने?
अब यस्तो हेर्नुहोस्, पहिलो कुरा के हो भन्दाखेरि मैले अघि नै भने मान्छेको सोचमा नै भर पर्ने कुरा हो। अब छुट्याउने के हो नेकपा एमाले र नेकपा एकीकृत समाजवादी बिचमा भनेर यहाँले जुन क्वेसन गर्नुभयो, मैले अघि भने कम्युनिस्ट पार्टी सञ्चालनको पद्धति छ हेर्नुहोस्। र कम्युनिस्ट पार्टी सञ्चालन भनेको कुनै यो निरङ्कुश पार्टी हुनु होइन, यसले लोकतन्त्रलाई अवलम्बन गरेको छ। यो व्यक्ति प्रमुख होइन, नीति प्रमुख हो। व्यक्ति प्रमुख भयो भने त्यो पार्टी वास्तवमा कम्युनिस्ट पार्टी पनि हुँदैन। नीति प्रमुख र नीति प्रधान भएको हुनाले त्यो नीति अनुसार चाहिँ पार्टी चलाउनु पर्छ। यसमा मैले माधव नेपाल यो विषयमा मैले अब्बल ठानेको छु। हिजो त्यो खालको स्थिति बनेन। हेर्नुहोस्, माधव नेपालले लामो समयसम्म यो पार्टी चाहिँ के अरे नेतृत्व गरेर आउनुभयो नि, जे यो यस्तो दुर्घटनामा त ल्याउनु भएन नि, उहाँले जोगाएर ल्याउनु भयो।
चलाएको हो, 15 वर्ष गर्नुभयो।
है।
उहाँकै नेतृत्वमा फुटाएको त फुटेको पनि त हो नि त।
उहाँले यहाँ त्यही त उहाँले यहाँसम्म जोगाएर ल्याउनु भयो। अनि फुटाको कुरा गर्दा त अहिले अब आरोप चाहिँ त माधव नेपाललाई लाउन झ्यास हेर्दा देखियो। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, 77 साल पुस 5 गते संसद भङ्ग गरियो। यो संसद भङ्ग गर्नुपर्ने कुनै कारणै थिएन, कुनै चाहिँ भङ्ग गर्नुपर्ने तहसम्मको कुनै वाद विवादै होइन। यसको मतलब के हो भन्दाखेरि यो पार्टी फुटाउनलाई चाहिँ केपी ओली चाहनुहुन्थ्यो। त्योभन्दा अगाडि उहाँले चाहिँ अध्यादेश ल्याउनु भएको थियो। त्यो
भनेपछि तपाईँहरूलाई कसिङ्गर ठानिसक्नु भएको थियो उहाँले।
अनि यो पार्टी जसरी पनि फुटाउन उहाँले चाहनुहुन्थ्यो। पुस 5 गतेको घटनापछि फेरि अदालतले के गरिदियो त भन्दाखेरि संसद चाहिँ पुनर्स्थापना गरिदियो। त्यो चाहिँ फागुन 11 गते जस्तो लाग्छ मलाई। अनि त्यस पछाडि फागुन 23 गते अर्को चाहिँ के अरे फैसला गरेर दुईटा पार्टी छुट्याइदियो। अब त्यो दुईटा पार्टी छुट्याउनुभन्दा अगाडि नै, अदालतको फैसला आउनुभन्दा अगाडि नै उहाँ नेकपा एमाले बनाउन लाग्नु भएको थियो। त्योभन्दा अगाडि नै नेकपा एमाले नामको पार्टी चाहिँ निर्वाचन आयोगमा दर्ता गराउनु भएको थियो। र मलाई मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने त्योभन्दा अगाडि नै मेरो जिल्लामा गएर पार्टीको जिल्ला अधिवेशनले निर्वाचित गरेको चाहिँ पदाधिकारीहरू हुँदाहुँदै अर्को मान्छेलाई नेकपा एमालेको अध्यक्ष र सचिव चाहिँ उहाँले मान्छे पठाएर छानेर चाहिँ अर्को कमिटी बनाएर आउनुभयो। त्यसको मतलब के हो भन्दाखेरि उहाँ धेरै अगाडि नै पार्टी फुटाउन चाहनुहुन्थ्यो र त्यो चाहिँ अब अहिले चाहिँ उहाँ सफल हुनुभएको छ। जस्तो चाहिँ के अरे यो पार्टी बनाएको माधव नेपाल झलनाथ खनालले हो। हुन त उहाँले धेरै कुरा गर्नुहुन्छ। 35 सालमा नेकपा माले गठन भयो, त्यति बेला उहाँ त जेलमा हुनुहुन्थ्यो है।
हो, पछि तपाईँ 46 साल भइसके पछाडि
पछि 46 सालको नजिक आउँदा उहाँ जेलबाट छुट्नुभयो।
जति बेला एमाले भइसकेको थियो, तपाईँहरू एमाले भइसक्नु भएको थियो,
त्यतिन्जेलमा एमाले नै त भइसकेको थिएन होला उहाँ छुट्दा, अलिकति अगाडि जस्तो लाग्छ, ठ्याक्कै तिथिमिति त बिर्स्यो। जे होस् उहाँ पछि जेलबाट छुटेर आउनुभयो है।
एउटा पार्टीले जनाधार बनाइसकेको थियो, एउटा शक्ति भइसकेको थियो।
आधार देशभरि सङ्गठन बनिसकेको थियो र त्यो अनि अनि उहाँलाई केन्द्रीय सदस्य बनाइयो र ल्याइयो।
त्यति बेला उहाँ जेलबाट छुट्दा छुट्दै केन्द्रीय सदस्य बनाइयो उहाँलाई।
जसले यो पार्टी चाहिँ के अरे स्थापना गर्यो, जसले यो पार्टीलाई जोगाएर यहाँसम्म ल्यायो, पछिल्लो अवधिमा आइसकेपछि झलनाथ खनाल र माधव नेपाललाई जसरी पनि यो पार्टीबाट निकाल्न उहाँले चाहिँ अनेक षड्यन्त्र गर्नुभयो। ती त पुष्टि भएको छन्, हेर्नुहोस्, अनेक घटनाक्रमहरू छन्। त्यसो हुँदाखेरि पार्टी फुटाउन उहाँ चाहनुहुन्थ्यो। अहिले चाहिँ अब देख्दा, मैले अघि भने नि, देख्दा दुनियाँले देख्दाखेरि माधव नेपाललाई आरोप लगाउनु भयो हो,
भनेपछि उहाँ बढार्न खोज्नुहुन्थ्यो, हावाले उडाइदियो भन्ने जस्तो भयो।
त्यो त बिल्कुल नि, त्यो बिल्कुल
ल ठिक छ। त्यसो हो भने यहाँहरूले भर्खरै अब हामी चाहिँ गाउँ गाउँ जान्छौँ, एमालेको भण्डाफोर गर्छौँ भन्नुभएको छ होइन?
हजुर। अब यस्तो हेर्नुहोस्, एमालेको भण्डाफोर भन्ने भन्दा पनि एमाले भित्र रहेको पार्टीको नेतृत्व, जसले नेतृत्व गरेको छ उहाँको चाहिँ जुन एउटा निरङ्कुश शैली छ, उहाँको जुन एउटा कम्युनिस्ट आचरण विरोधी पद्धति छ, त्यसको हामीले भण्डाफोर गर्ने हो। त्यो पद्धतिलाई, प्रवृत्तिलाई भण्डाफोर गर्ने हो। हेर्नुहोस्, त्यो प्रवृत्ति कम्युनिस्ट आचरणसँग मिल्दैन, कम्युनिस्ट पार्टीको सिद्धान्तसँग पनि मिल्दैन। र त्यो त एउटा उहाँले त के बनाउन खोज्नुभयो भन्दाखेरि उहाँले त नेकपा एमालेलाई एउटा चाहिँ के अरे व्यक्तिगत चाहिँ पुँजी लगानी गरेको कम्पनी जस्तो बनाउन खोज्नुभयो। त्यो कम्युनिस्ट पार्टी हुन सक्दैन।
त्यसो हो भने नेकपा एमालेमै बसेका साथीहरूले चाहिँ यो कुरा बुझेका छैनन् होला त?
अब त्यहाँ धेरै साथीभाइहरू हुनुहुन्छ है, धेरै साथीभाइहरू हुनुहुन्छ, लामो आन्दोलन गरेर चाहिँ बस्नु भएको छ। उहाँहरू त्यहीँ बसेर कैयौँ सङ्घर्ष गरिरहनु भएको छ, कैयौँले चाहिँ चित्त बुझाउनु भएको छैन। त्यो हामीसँग गफ त हुन्छ नि त, कैयौँले चित्त बुझाउनु भएको छैन। अब चित्त नबुझाए पनि अब अहिले नै अब उहाँहरू चाहिँ आँट गर्नु भएन, विद्रोह गर्ने त आँट पनि चाहिन्छ नि त, आँट गरिहाल्नु भएन। उहाँहरू हामी यहीँ बसेर सङ्घर्ष गर्छौँ भन्दै हुनुहुन्छ। यी अहिले 10 भाइ भन्ने व्यापक चर्चामा छ नि, 10 भाइले त्यहाँ आन्दोलन सङ्घर्ष गर्दै हुनुहुन्छ नि, यहाँहरूले पनि देखिराख्नु भएको छ।
भनेपछि उहाँ
हेर्नुहोस्, केपी ओलीको प्रवृत्तिलाई मलाई लाग्छ, अनि त्यही त हिजोबाट त बाहिर आयो, भित्रभित्र त अस्तिदेखि नै थियो नि त होइन।
त्यो त हिजोबाट सुरु भइसक्यो, बाहिर आइसक्यो।
अब उहाँहरू चाहिँ केपी ओलीको प्रवृत्तिलाई चाहिँ सच्याउन सकिन्छ कि भनेर त्यहीँभित्र कोसिस गर्दै हुनुहुन्छ, तर हामीले सच्याउन सक्नुहुन्छ भन्ने देखा चाहिँ छैन। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले गाउँ गाउँमा सङ्गठन निर्माण गर्दै जाँदाखेरि जे भएको छ, जे चिज छ त्यही भनेर जाने हो। र अहिले भएको भनेको नेकपा एमाले भित्रको नेतृत्व, खास गरी त्यसको नेतृत्व गर्ने अध्यक्ष केपी ओली, उहाँको जुन किसिमको चाहिँ पार्टी चलाउने चाहिँ एउटा प्रवृत्ति छ, उहाँको जुन किसिमले चाहिँ पार्टी चलाउने एउटा निरङ्कुश शैली अपनाउनु भयो र उहाँलाई चाहिँ एउटा देउता नठान्ने मान्छे चाहिँ त्यो पार्टीमा रहन नसक्ने किसिमको चाहिँ व्यवहार गर्नुभयो, त्यसका विरुद्धको चाहिँ हाम्रो चाहिँ के अरे यो विद्रोह हो। त्यसो भएको हुनाले हामी यही कुरा लिएर जान्छौँ।
ठिक छ। अब यहाँहरूले जबजलाई अङ्गीकार गर्दै एमालेमा रहँदा राजनीति गर्नुभयो, त्यहीँबाट प्रशिक्षित पनि हुनुभयो, त्यही पृष्ठभूमिका नेताहरू अहिले यो पार्टीमा हुनुहुन्छ।
हजुर हजुर।
तसर्थ अब जबजलाई हेर्ने दृष्टिकोण के हुन्छ? तपाईँहरू जबज बोकेर हिँड्ने कि जबजलाई एमालेमै छोडिदिएर तपाईँहरू यता आउनुभयो?
अब जबज, पहिलो कुरा त जबज भनेको के हो भन्ने कुरा आउँछ हेर्नुहोस् है। खास गरी चाहिँ चौथो महाधिवेशनमा, हाम्रो पार्टीको चौथो महाधिवेशन त्यतिखेर पञ्चायतकालको अन्तिम अन्तिम बेलै थियो। त्यति बेला चाहिँ देखि नै पार्टीभित्र छलफल भयो र कुन ढङ्गले छलफल भयो भने यो बहुदलीयतालाई अँगाल्नुपर्छ भन्ने हिसाबले नै चाहिँ त्यो बेलादेखि नै अगाडि आएको। र पाँचौँ महाधिवेशनमा तत्कालीन चाहिँ जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको नाममा चाहिँ एउटा चाहिँ जुन किसिमको कार्यक्रम पेश गर्नुभयो त्यो पारित भएर आयो। अब जनताको बहुदलीय जनवादभित्र 14वटा पुरानो जुन चाहिँ जनवाद छ, नौलो जनवाद, जुन चाहिँ नौलो जनवाद भनेर भन्छौँ, त्यो चाहिँ त्यो नौलो जनवादभित्र रहेका चिजहरूलाई चाहिँ स्वीकार गर्दै त्यहाँ 14वटा बुँदा थपिएका छन्। ती 14वटा बुँदा भनेको जस्तो म एउटा दुईवटा भनौँ हेर्नुहोस्, संविधानको सर्वोच्चता, कैयौँ कम्युनिस्ट पार्टीले संविधानको सर्वोच्चता मानेनन् नि, विश्वभरि चाहिँ कैयौँ ढले पनि। मानव अधिकार होइन, मानव अधिकार, कानुनी शासन होइन, त्यस्तै गरेर चाहिँ के अरे बहुमतको चाहिँ सरकार, अल्पमतको प्रतिपक्ष, यी लगायतका कुराहरू चाहिँ त्यहाँ थपिएका छन्।
तर तपाईँहरू मान्नुहुन्छ?
र ती चाहिँ अहिलेको विश्वमा जस्तो यो संसदीय प्रणाली जुन अहिलेको राजनीतिक विश्वमा यी लोकप्रिय चाहिँ वस्तुहरू हुन्, यसलाई समेटेर जनताको बहुदलीय जनवाद भनिएको हो। र ती कुराहरूलाई चाहिँ हामीले अङ्गीकार गरेका छौँ, हिजोदेखि अङ्गीकार गर्दै आएका छौँ र जनताको बहुदलीय जनवाद त्यहाँ छोडेर आयौँ भन्ने कुरै होइन। हेर्नुहोस्, यसका पक्षमा यसलाई अङ्गीकार गर्दै अहिले मूल मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवादलाई चाहिँ मान्दै हामी अगाडि बढ्ने हो। र अब जहाँसम्म एमालेमा छोडेर आउनुभयो भन्नुभयो, जनताको बहुदलीय जनवाद त 2075 साल जेठ 3 गते चाहिँ पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण गर्दा केपी ओलीले त्यही बेला छोडिहाल्नुभयो नि।
मर्ज हुँदाखेरि
किन भन्दाखेरि
भनेपछि अब जब जब बोक्ने असली चाहिँ तपाईँहरू हुनुभयो।
अनि जनताको बहुदलीय जनवादको चाहिँ कुरा बोक्ने त हामी नै हो त। अब केपी ओलीले कसरी बोक्नुहुन्छ? जनताको बहुदलीय जनवादभित्र त लोकतन्त्र पनि छ नि, त्यो एमालेभित्र लोकतन्त्र छ र? केपी ओलीले लोकतन्त्रलाई मान्यता मान्नु भएको छ र? केपी ओलीले लोकतन्त्रलाई मान्ने हुँदा त अर्को कुरा नै सुनिन्छ हेर्नुहोस् लोकतन्त्रभित्र त।
ल, त्यसो हो भने गाउँ गाउँमा अहिले जसरी यो पार्टी छान्ने रोज्ने समयावधि पनि सकियो होइन, त्यो हेर्दाखेरि जो स्थानीय निकायका पदाधिकारी अरू प्रतिनिधिहरू हेर्दाखेरि त्यति रुचि देखिएन समाजवादीमा आउने समूहको।
हजुर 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 हजुर।
तसर्थ त्यो समूहलाई तपाईँहरूप्रति आकर्षित कसरी बनाउनुहुन्छ र त्यो समूह किन एमालेमै रहन खोज्यो होला?
अब यो चाहिँ एउटा कस्तो पनि परिस्थिति बन्यो भने प्राविधिक कुरा पनि भन्नुपर्छ त्यसलाई। पहिलो कुरा त जति बेला त्यो समय थियो त्यो बेला व्यापक पानी परिरहेको थियो है, अनि पानी परिरहेको थियो र पहाड क्षेत्रका कैयौँ तराई क्षेत्रका पनि सबै सडकहरू, हाम्रा त धुले सडक न छन् है, ती सडकहरू पनि अवरुद्ध थिए। मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने नि कतिपय साथीहरू शनाखत गर्न इच्छा हुँदाहुँदै पनि मान्छे हिँड्न त छोडियो अहिले हेर्नुहोस् है। अनि अब हिलाम्मे बाटो भएको अप्ठ्यारो बाटोको कारणले यातायातको समस्याको कारणले पनि आउन सक्नु भएन। अनि कतिपय चाहिँ अब कस्तो पनि भयो भने अब अहिले चाहिँ मैले यो जिम्मेवारी पाएको छु, म तपाईँहरूसँगै छु, अब यतिन्जेलसम्म म यतै बस्छु भनेर पनि कतिपयले भन्नुभएको छ।
ए, त्यो पनि छ।
इच्छा हुँदाहुँदै त्यो खालका कुराहरू पनि छन्, त्यो पनि कैयौँले भन्नुभएको छ। अहिले पनि कैयौँ साथीहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ होइन। अब मैले चाहिँ त्यहाँ गएर शनाखत चाहिँ गरिहालिनँ।
भनेपछि चुनावसम्ममा यहाँहरूको एक किसिमको सङ्गठन बनिसक्छ र यहाँहरू एउटा शक्ति भएर उदाउनुहुन्छ भन्ने यहाँहरूको अपेक्षा।
धेरै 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 हजुर हजुर। अब यहाँले के विश्वास गर्नुहोस् भने यो निर्वाचन आउने बेलासम्ममा स्थानीय तहका निर्वाचितहरू धेरै चाहिँ भोलि हाम्रो पार्टीमा आउनुहुन्छ, यसमा कुनै दुविधै छैन।
तर भन्न त माधव नेपालजी स्वयंले वडा अध्यक्षमा पनि जित्न सक्नुहुन्न भनेर चाहिँ कटाक्ष गरिँदैछ।
होइन, अब भन्न त हेर्नुहोस्, अब यो देशमा कटाक्ष पनि त हाम्रो केपी ओलीले अध्यक्षले गर्नुभयो होला होइन, उहाँकै प्रशिक्षण लिएर उहाँहरूका चाहिँ अघि पछि चाहिँ उत्पादनले भन्नुभयो होला होइन।
उत्पादन
अब यो देशमा अर्कालाई गाली गर्न भन्नमा सबभन्दा ठुलो नेता भएर एक नम्बर त अब केपी ओली नै हुनुहुन्छ भन्ने कुरामा त अब के भन्नुभयो त्यसमा म विश्वास गर्दिनँ। अब उहाँले त यसो पनि भन्नुभयो नि, असार 27 गतेभित्रमा जसरी पनि कार्यदलले सहमति गर भन्नुभयो, अनि 28 गते सर्वोच्च अदालतले फैसला गर्दै थियो, राति 12 बजे सहमति पनि गरे कार्यदलभित्र होइन, रातारात।
रातारात
त्यस पछाडि रातारात कार्यदलभित्र सहमति गरेर यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर अगाडि बढ्दै थिए। 28 गते सर्वोच्च अदालतले फैसला गरिदियो। फैसला गरिदिएपछि अब 29-30 गते कहिले उहाँ त बालुवाटार छोडेर बालकोट जानुभयो। हेर्नुहोस्, कसैले केही भनेकै छैन, उहाँले बालकोटमा गएर के भन्नुभयो होइन। अनि यसको मतलब जस्तो चाहिँ उहाँलाई पार्टीप्रति माया, अर्कालाई भन्ने कुरामा चाहिँ अलिकति काहीँ सहिष्णुता, काहीँ सहानुभूति केही न केही चाहिँ राख्नुपर्छ भन्ने उहाँलाई देखिएन।
सहिष्णुता। अब हामी अन्तिम अन्तिममा पनि छौँ।
हजुर
जस्तो यहाँहरूलाई मैले सत्ता गठबन्धन नै भने किनकि सत्ता गठबन्धन भएरै अहिलेको सरकार बनेको छ होइन?
हजुर, हो, गठबन्धन नै हो।
होइन, यो सत्ता गठबन्धन भइसके पछाडि सरकारको हात खुट्टा चाहिँ किन बाँधिदिएको तपाईँहरूले?
हजुर
हेर्नुहोस् त, 5-6 जना मन्त्री हुनुहुन्छ, दैनिक कामकाज प्रभावित भयो, सचिवहरू चाहिँ मन्त्री नभेटेर बालुवाटार जानुपर्ने अवस्था आइसकेको छ।
हजुर।
यति लामो समयसम्म अब सरकारलाई पूर्णता दिनुपर्छ भन्ने लाग्दैन?
अब यो चाहिँ सरकारलाई पूर्णता छिटै दिनुपर्छ, यसमा कुनै दुई मतै छैन है। तथापि पनि अब पूर्णता पाइहालेको छैन, त्यसमा अलिकति केही प्राविधिक कुराहरू पनि परे होलान्। अब यो चाहिँ सत्ता गठबन्धनभित्रका शीर्ष नेताहरू बिचमा अब कसरी समीक्षा भएको छ यो सबै कुरा त उहाँहरूले बताउनु भएको छैन। तर अब जहाँसम्म लाग्छ अब अदालतमा हाम्रो पार्टीको वैधानिकता सम्बन्धी अदालतमा मुद्दा पनि छ। अब हिजो एउटा खालको चाहिँ स्थिति हिजोदेखि पनि आएको छ। अब मेरो विचारमा चाँडै चाहिँ के अरे सरकारले पूर्णता पाउँछ भन्ने नै छ, छिटै गर्नु पर्थ्यो तर भएन। केही अब प्राविधिक कुराहरू छन्, जस्तो अध्यादेशसँग जोडिएका कुराहरू पनि बाहिर आएछन्, अब त्यसले पनि काम गरिराखेको होला। र अब यसलाई चाहिँ 2-4 दिन ढिलो भयो, छिटै गर्नु पर्थ्यो। तथापि पनि अब ढिलो हुँदैमा अब सारा डुबिहालेको, सारा देशै ध्वस्त भइहालेको भन्ने किसिमले पनि मान्छेले आलोचना गरेका छन्। अब त्यस्तै होला जस्तो त मलाई लाग्दैन होइन। अब हिजो चाहिँ के अरे विभिन्न जनआन्दोलनका बेला विभिन्न परिस्थितिमा चाहिँ कयौँ दिनसम्म देशै ठप्प भएका स्थितिहरू पनि त छन् नि।
तर अब त्यसरी त जानु भएन।
अब जानु भएन।
ल ठिक छ, अब अन्तिममा छौँ।
हजुर
नेकपा एकिकृत समाजबादी होइन, यो पार्टीबाट नेपाली जनताले यही नेतृत्वसँग के अपेक्षा गर्ने?
हजुर।
एकदमै छोटोमा तपाईँ यसको
अब हेर्नुहोस्, नेपालको कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरामा सबैभन्दा सही पार्टी यो पार्टी नै हुनेछ। म नेपाली जनतालाई यहाँ हामी व्यवहारबाट पुष्टि गर्छौँ र यो म यहाँहरूको चाहिँ मिडिया मार्फत नेपाली जनतालाई जो चाहिँ कम्युनिस्ट विचार राख्नुहुन्छ उहाँहरू यो पार्टीमा चाहिँ आउनुपर्छ, यो पार्टीमा समाहित हुनुपर्छ।
त्यो पुष्टि गर्नुहुन्छ यहाँले व्यवहारबाट?
हामी यो पार्टीलाई अगाडि बढाएर वास्तवमा हामी समाजवाद उनतिर जान चाहन्छौँ र समाजवादका आधार अहिले तयार गर्ने अहिलेको आवश्यकता हो र त्यो आवश्यकता त्यो हामीले यो पार्टी लगायत अब अरू साना चाहिँ कम्युनिस्ट पार्टीहरू पनि छन्, कैयौँ कम्युनिस्ट पार्टीहरू छन्, अब उनीहरूसँग पनि चाहिँ एकीकृत हुँदै चाहिँ एउटा विशाल कम्युनिस्ट पार्टी निर्माण गर्न आवश्यकता त पर्छ नै। तर यो पार्टी हाम्रो पार्टीको अगुवाईमा, हाम्रो पार्टीको नेतृत्वमा अरू सबैलाई चाहिँ समाहित गर्दै चाहिँ सच्चा कम्युनिस्ट पार्टी निर्माण गरेर समाजवादमा पुग्ने बाटो हामी तय गर्छौँ। यसमा जस्तो यहाँ के देखियो, नेकपा एमालेको नेतृत्वले 2/3 चाहिँ बहुमतको सरकार 3.5 वर्षसम्म चलाएको देखियो र यो देख्दाखेरि समाजवादको आधार तयार गर्ने बाटोतिर काहीँ आँखा पनि लागेन, हिँड्ने कुरा त भएन, काहीँ आँखा पनि लागेन। त्यसो भइसकेपछि त कुनै एउटा बुर्जुवा पार्टीले चलाउनु र चाहिँ नेकपा एमाले सरकार चलाउन के फरक छ र?
के देखिएन?
कुनै केही फरक देखियो त?
देखिएन।
देखिएन। त्यसो भएको हुनाले फरक देखिनुपर्छ, व्यवहारमा देखिनुपर्छ, भाषणमा होइन, मुखले होइन, व्यवहारमा देखिनुपर्छ र त्यो देखाउने हामी देखाउँछौँ।
त्यो चुनौतीका साथ तपाईँहरू अगाडि बढ्नु भएको छ
मैले चाहिँ यहाँलाई त्यो चुनौतीका साथ हामी अगाडि बढेका छौँ। यसमा हामीलाई चाहिँ कुनै चाहिँ के अरे अब चिन्ता पनि छैन, कुनै चाहिँ ग्लानी आत्मग्लानी पनि छैन, कुनै गलत गरियो कि भन्ने पनि छैन। एकदम दृढ विश्वासका साथ हामी चाहिँ अगाडि बढेका छौँ।
र तपाईँहरूको यात्रामा जनताले साथ दिन्छन् भन्ने विश्वास।
नेकपा एमाले सही रूपमा कम्युनिस्ट पार्टी भएन भन्ने अवसरले विश्वास छ हामीलाई। जनताले साथ दिन्छन्। नेपाली जनता भनेको चाहिँ परिवर्तन चाहन्छन् र त्यो परिवर्तनको चाहिँ के अरे दिशामा अगाडि बढ्ने काम यो पार्टीले मात्रै गर्छ भन्नेमा हामी विश्वस्त छौँ। म जनतालाई पनि यही आह्वान गर्न चाहन्छु।
हस् हस्, समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको चाहिँ मिडिया मार्फत मेरा आफ्ना कुरा राख्ने अवसर प्रदान गर्नुभयो, धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीको आगामी कार्ययोजना र उसको सङ्गठन विस्तार लगायत भर्खरै फर्मेसन भएको उसको नेतृत्वमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका एकजना केन्द्रीय सदस्य, सङ्घीय संसदका सांसद भवानी प्रसाद खपुङ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।